प्रधानमन्त्री बालेन शाहको कूटनीतिक डेब्यू, आशंकाको घेरामा विश्वासको खोजी।
Kalopati Explainer, powered by entrancetayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपालको राजनीतिमा एउटा नयाँ युगको सुरुवात भएको छ। जेनजी पुस्ताको विद्रोह र वैकल्पिक राजनीतिको लहरबाट सत्ताको बागडोर सम्हाल्न पुगेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन यति बेला विश्व समुदायको सूक्ष्म निगरानीमा छन्। काठमाडौँको मेयरबाट सिधै देशको कार्यकारी प्रमुख बन्नु र झन्डै दुई तिहाईको समर्थन प्राप्त गर्नु आफैमा एउटा राजनीतिक चमत्कार थियो। तर सत्ताको कुर्सीमा बसेपछि उनले सामना गर्नुपर्ने सबैभन्दा कठिन परीक्षा घरेलु राजनीति नभई कूटनीतिक सन्तुलन हुने देखिएको छ। प्रधानमन्त्री निर्वाचित भएपछि लामो समयसम्म विदेशी राजदूतहरूसँग भेट्न अस्वीकार गरेका बालेनले अन्ततः सामूहिक संवाद मार्फत आफ्नो मौनता तोडेका छन्। यो संवाद केवल एउटा औपचारिक भेटघाट मात्र थिएन, बरु बदलिँदो नेपालको नयाँ कूटनीतिक मार्गचित्र रोडम्यापको संकेत पनि थियो। सामूहिक संवाद, शक्ति राष्ट्रलाई बालेनको सन्देश। सामान्यतः नयाँ प्रधानमन्त्री नियुक्त हुने बित्तिकै छिमेकी देश र शक्ति राष्ट्रका राजदूतहरू बधाई दिन लामबद्ध हुने परम्परा थियो। तर बालेनले यसपटक आफ्नो परम्परालाई पूर्णतः इन्कार गरिदिए। उनले व्यक्तिगत भेटघाटका लागि आएका दर्जनौं प्रस्तावलाई पन्छ्याउँदै आज सबै राजदूतहरूलाई एउटै हलमा राखेर सामूहिक संवाद गरे। यसको अर्थ स्पष्ट छ, बालेन कुनै पनि एक देशको प्रभावमा पर्न चाहँदैनन् र सबैलाई समान दूरीमा राखेर सार्वभौम समानताको सन्देश दिन चाहन्छन्। झन्डै 2 मिनेटको छोटो सम्बोधनमा उनले दुईवटा मुख्य कुरामा जोड दिए। निरन्तरतामा क्रमभङ्गता होइन। नयाँ सरकार आउनुको अर्थ विगतका अन्तर्राष्ट्रिय प्रतिबद्धताबाट पछि हट्नु होइन। नीतिगत स्थिरता, विदेशी लगानीकर्ता र शक्ति राष्ट्रहरूलाई उनले नेपालको नीति अब पूर्वानुमान योग्य, प्रेडिक्टेबल हुने विश्वास दिलाउन खोजे। विगतमा सरकार परिवर्तन हुनासाथ नेपालको परराष्ट्र नीति र वैदेशिक लगानीका शर्तहरू परिवर्तन हुने गर्थे। बालेनले त्यसलाई तोड्ने प्रतिबद्धता जनाउनु अन्तर्राष्ट्रिय समुदायका लागि एक सकारात्मक सङ्केत त हो, तर के उनीमाथि विश्व समुदायले तत्कालै विश्वास गरिहाल्छ त? यो नै अहिलेको मुख्य प्रश्न हो। अनप्रेडिक्टेबल बालेन र अन्तर्राष्ट्रिय संशय। अन्तर्राष्ट्रिय कूटनीतिमा स्थिरता र पूर्वानुमान सबैभन्दा महत्त्वपूर्ण मानिन्छन्, तर बालेनको छवि एउटा अनप्रेडिक्टेबल, पूर्वानुमान गर्न नसकिने नेताको रूपमा स्थापित छ। घरेलु राजनीतिमा उनले चालेका कतिपय कदमहरू, विशेष गरी काठमाडौँका मेयर हुँदाका निर्णयहरूले उनलाई पपुलिस्ट तर जोखिमपूर्ण नेताका रूपमा चित्रण गरेका छन्। यही कारणले गर्दा छिमेकी मुलुक भारत र चीन मात्र होइन, पश्चिम शक्तिहरू पनि बालेनप्रति सशङ्कित छन्। उनले कसलाई कति बेला काखा र कसलाई कति बेला पाखा लगाउँछन् भन्ने कुराको ठोस आधार कूटनीतिज्ञहरूले फेला पार्न सकेका छैनन्। आजको संवादमा उनले आफूलाई स्थिर देखाउन खोजे पनि व्यवहारिक रूपमा त्यसको परीक्षण हुन बाँकी नै छ। छिमेकीसँगको सम्बन्ध, चीनसँगको चिसोपना र भारतसँगको रिझाउने प्रयास। बालेनको कूटनीतिक यात्रामा सबैभन्दा ठूलो चुनौती उत्तरी छिमेकी चीनसँग देखिन्छ। प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा शीतल निवासमा गरिएको धार्मिक अनुष्ठान र भिक्षुहरूको उपस्थितिप्रति चीनले गम्भीर चासो देखाएको छ। चीनले यसलाई तिब्बती सन्दर्भसँग जोडेर हेरेको छ, जसले गर्दा सुरुवातमै सम्बन्धमा केही चिसोपना आएको सङ्केत मिल्छ। चीनसँगको दूरी बालेनका लागि नयाँ भने होइन। मेयर हुँदा ठमेलमा चिनिया दूतावासको कार्यक्रम रोक्नु र चीनको औपचारिक निम्तोलाई अस्वीकार गर्नुले उनलाई चीनप्रति अनुदार नेताको रूपमा चित्रण गरिएको थियो। अझ झापाको चीन नेपाल मैत्रीपूर्ण औद्योगिक पार्क BRI अन्तर्गतको परियोजनाप्रति उनको मौनतालाई भारतीय सञ्चार माध्यमहरूले बालेन चीन विरोधी भएको अर्थमा व्याख्या गरिरहेका छन्। अर्कोतर्फ शपथ ग्रहणमा बटुकहरूद्वारा स्वस्ति वाचन गराउनुलाई कतिपयले भारतलाई रिझाउने प्रयासका रूपमा टिप्पणी गरेका छन्। तर भारत पनि बालेनप्रति पूर्ण विश्वस्त छैन। बालेनको ग्रेटर नेपालको नक्सा राख्ने अडान र राष्ट्रवादी छविले भारतीय कूटनीतिज्ञहरूलाई सधैँ चनाखो बनाएको छ। पश्चिमा झुकावको चर्चा र शक्ति सन्तुलन। काठमाडौँको राजनीतिक वृत्तमा बालेनलाई अमेरिकी लाइन वा पश्चिमा शक्तिहरूसँग नजिक रहेको आरोप लाग्ने गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उनको चुनाव अघि जसरी एकसाथ प्रोफाइल प्रकाशित गरे, त्यसले यो शङ्कालाई मलजल गरेको छ। नेपाल जस्तो भू राजनीतिक रूपमा संवेदनशील देशका लागि कुनै एक शक्ति राष्ट्रप्रति ढल्किनु आत्मघाती हुन सक्छ। बालेनले आजको संवाद मार्फत आफूलाई सन्तुलित देखाउन खोजे पनि अमेरिका, चीन र भारतको त्रिकोणात्मक स्वार्थको बीचमा उनले आफ्नो नेपाल फर्स्ट नीति कसरी लागू गर्छन् त्यो हेर्न बाँकी नै छ। राजदूत नियुक्ति कूटनीतिक कौशलको पहिलो अग्नि परीक्षा। कूटनीति केवल भाषणमा होइन, पात्रहरूमा देखिन्छ। बालेनले पद सम्हालेको केही दिनमै 5 देशका भारत, दक्षिण कोरिया, अस्ट्रेलिया, श्रीलङ्का र दक्षिण अफ्रिकाका राजदूतहरूलाई फिर्ता बोलाएका छन्। राजनीतिक भागभण्डाका आधारमा नियुक्त भएका यी राजदूतहरूलाई फिर्ता बोलाएर बालेनले कस्तो अनुहारलाई ती स्थानमा पठाउँछन्, त्यसले नै उनको वास्तविक कूटनीतिक दिशा तय गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बाचापत्रमा उल्लेख भएअनुसार मेरिटोक्रेसी, योग्यता प्रणालीका आधारमा राजदूत नियुक्ति गर्ने र उनीहरूको पर्फर्मेन्स अडिट गर्ने कुरा बालेनका लागि एउटा अवसर हो। यदि उनले फेरि पनि पुरानै शैलीमा आफ्ना निकटस्थल वा दलीय कार्यकर्ता पठाए भने उनको सुधारको नारा केवल एउटा भ्रम साबित हुनेछ। तर यदि उनले योग्य र करियर कूटनीतिज्ञहरूलाई प्राथमिकता दिए भने नेपालको गिर्दो कूटनीतिक साख जोगिन सक्छ। आर्थिक कूटनीति र स्वर्णिम वाग्ले फ्याक्टर। बालेन सरकारको एउटा बलियो पक्ष भनेका अर्थमन्त्रीका रूपमा स्वर्णिम वाग्लेको उपस्थिति हो। विश्व ब्याङ्क, आइएमएफ र एसियाली विकास ब्याङ्क जस्ता निकायहरूसँग वाग्लेको राम्रो सम्बन्ध छ। यसले गर्दा आर्थिक कूटनीति, इकोनोमिक डिप्लोमेसीमा नेपालले ठूलो फड्को मार्न सक्ने सम्भावना छ। रासोपाको बाचापत्रमा भनिएझैँ नियोगहरूमा इकोनोमिक कन्सुलर थप्ने र बीआरआई वा अन्य वैदेशिक सहायतालाई राष्ट्रिय हितमा प्रयोग गर्ने योजना सफल भयो भने बालेनको लोकप्रियता कूटनीतिक वृत्तमा पनि बढ्नेछ। अवसर र चुनौतीको दोबाटोमा बालेन। प्रधानमन्त्री बालेन शाहसँग अहिले अभूतपूर्व जनमत र दुई तिहाईको शक्ति छ। प्रतिपक्षी दलहरूको गिरेको क्रेडिबिलिटी, विश्वसनीयताले उनलाई झनै शक्तिशाली बनाएको छ। तर कूटनीतिमा घरेलु शक्तिले मात्र पुग्दैन, यहाँ विश्वसनीयताको खडेरी छ। समग्रमा बालेनका लागि छिमेकी र शक्ति राष्ट्रहरूसँगको विश्वासको सङ्कट हटाउनु नै पहिलो प्राथमिकता हुनुपर्छ। उनले आफूलाई अनप्रेडिक्टेबल विद्रोहीबाट जिम्मेवार राजनेताका रूपमा रूपान्तरण गर्नुपर्नेछ। आजको सामूहिक संवाद त्यसैको एउटा साङ्केतिक सुरुवात हो। यदि उनले कूटनीतिक कौशल र नीतिगत स्थिरता कायम राख्न सके भने नेपालले विश्वमञ्चमा आफ्नो गुमेको सम्मान फिर्ता पाउन सक्छ। अन्यथा कूटनीतिक अपरिपक्वताले नेपाललाई झनै ठूलो भू राजनीतिक सङ्कटमा धकेल्ने जोखिम पनि उत्तिकै छ। बालेनले यो सामर्थ्यलाई अवसरमा बदल्छन् कि चुनौतीको चाङमा हराउँछन्, यसको जवाफ आगामी दिनमा उनले गर्ने राजदूत नियुक्ति र छिमेकीसँगको व्यवहारले दिनेछ।
कालो पाटी सत्यको मुख पत्र।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।